लु हेर्नु गाइस, मेरो छोरी चाहिँ सुतिरहेको छ। रातभरि सुत्दैन हौ, यो टन्सिल अब घाँटी दुख्ने बिमारी छ नि त, रातभरि सुत्दैन, टन्सिल बिमारी छ। यो महिनाको भित्रमा चाहिँ अब अपरेसन गरेर चाहिँ राम्रो गराउनु पर्ने। सरलाई 2 महिनाको पेमेन्ट एडभान्समा 40,000 मागेको छ, बाँकी बाद हामी थपेर 1,10,000 बनाएर नानीको चाहिँ बिमारी ठिक गराइहाल्ने हो। त्यसको बादमा चाहिँ अब 6-7 महिना बादमा यो पैसा तिरिसकेर चाहिँ फेरि आमाचेको पार्टी छ, आमाचेको पनि त्यस्तै छ। आमाचेको त 14 साल भएको, छोरीको चाहिँ 5 साल त भएको, सानोदेखि नै भएको, तर अब त्यतिखेर चाहिँ 1-1.5 सालकोसम्म चाहिँ यादै गरेको थिएन के त्यसको बिमारी। बादमा चाहिँ थाहा पाएर चाहिँ नानीलाई चाहिँ अलिक बार छ, हामीले बार अब चिसोहरू यस्तो फ्रुटहरू चाहिँ खुवाउँदैन नि त, थाहा पाएर। अनि अब स्कुल लगाउ लगाउ छ होइन, अरू सबै साथीहरू अब मिलेर बाँडेर खान्छ, त्यही कारणले चाहिँ नानीलाई चाहिँ पहिला ठिक गराउने। अनि मेरो छोरी चाहिँ अहिलेसम्म सुतिरहेको छ, 10 बज्न आँटिसक्यो हो। ल हेर्नु नि, वाउ। रातभरि रातभरि घुमी घुमी उहाँ सुत्छ, उहाँ कुनामा सुत्छ, यहाँ आएर यहाँ रातभरि उठेर पानीहरू खान्छ हो।